नमस्ते एभ्रिवान, म Ashish Bhatt, engineer, department of water resource and irrigation. हामी लास्ट क्लासमा लिनियर मेजरमेन्ट टेक्निक्सको बारेमा पढिरहेको थियौँ। त्यसमा हामीले टेप र चेनको बारेमा पढ्यौँ। अब अहिले टेप र चेन जस्तै अरू लिनियर मेजरमेन्टमा कुन कुन डिभाइसहरू युज हुन्छ त्यस्ता अरू डिभाइसेसहरूको बारेमा पढौँ। पहिलो छ आज चेन पिन एरो अथवा त्यसलाई चेनिङ पिन पनि भनिन्छ। अब चेन पिन अर एरो भनेको के हो भन्दा हामीले लिनियर मेजरमेन्ट लिँदा जब टेप र चेनहरू युज गर्छौँ, टेप र चेन युज गर्ने बेला त्यसको छेउ कुन ठाउँमा गएर सकिन्छ त्यो इन्ड पोइन्टलाई मार्क गर्ने एउटा इन्स्ट्रुमेन्ट डिभाइस चाहिँ के हो, चेन पिन अर एरो हो। यो चेन पिन अर एरो चाहिँ 4 mm dia hard steel, 4 mm dia hard steel वायरले बनेको हुन्छ र यसको टप चाहिँ यसरी घुमाइएर लुप जस्तो बनाइएको हुन्छ। यो चाहिँ 50 mm डायाको हुन्छ र यसको लेन्थ चाहिँ टोटल कति हुन्छ, लेन्थ चाहिँ 400 mm हुन्छ। यस्तो चेन पिन अर एरो चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ हाम्रो चेन अर टेपको इन्डलाई मार्क गर्नलाई युज हुन्छ। अब नेक्स्टमा हामी एउटा इक्जाम्पल लिएर हेरौँ। यसलाई अझ राम्रोसँग बुझ्नलाई एउटा इक्जाम्पल लियौँ। ल, हामीले ग्राउन्डमा एदेखि बी भन्ने पोइन्टको बिचको डिस्टेन्स मेजर गर्नुपर्ने थियो भने अब त्यसमा एरो कसरी युज हुन्छ? दुईजनाले पहिला चेन र टेप समात्नु पर्यो, एउटाले यता इन्ड समात्छ, अर्कोले ल 20 मिटरको चेन छ भने अर्कोले नेक्स्ट इन्ड यतातिर समात्ला। अब यो इन्ड कहाँ पुग्यो भनेर हामीले ग्राउन्डमा मार्क गर्नलाई के गर्छौँ, यो ठाउँमा एउटा एरो गाड्छौँ। नेक्स्ट फेरि ए को मान्छे यो बीतिर आउने भयो, बीको मान्छे फेरि अगाडितिर मुभ हुन्छ, बीको मान्छे फेरि अगाडितिर मुभ भएर यो ठाउँमा पुग्ला। जुन ठाउँमा पुग्छ त्यो ठाउँमा चाहिँ उसले के गर्छ, फेरि नेक्स्ट एरोलाई चाहिँ गाड्ने भयो, नेक्स्ट एरो चाहिँ त्यो ठाउँमा पिनिङ गर्छ। यसरी यो सी पोइन्ट भयो र फेरि अब बी पोइन्टमा भएको मान्छे सी पोइन्टतिर जान्छ र सी पोइन्टमा भएको मान्छे अगाडितिर यसरी मुभ हुँदै आउँछ र जुन पोइन्टमा पुग्यो त्यो ठाउँमा फेरि उसले के गर्छ, नेक्स्ट एरो चाहिँ युज गर्ने भयो, पिनिङ गर्ने भयो। अब यसरी चाहिँ एरोले अब पछाडि फोलोवर चाहिँ पछाडिबाट आउँदै गर्दा उसले के गर्छ भन्दा फरवर्ड मुभ हुने क्रममा एरोलाई टिप्दै आउँछ, एरोलाई उठाउँदै गर्छ। पहिलो एउटा एरो उठाउँछ, यता आएर नेक्स्ट एरो उठाउँछ र यता आएर थर्ड एरो उठाउँछ। यसरी तिनवटा एरो उसले समात्छ भने हामीसँग टोटल कतिवटा मेजरमेन्ट भएको छ भनेर बुझ्नु पर्यो, 3वटा मेजरमेन्ट्सहरू भएको छ। एउटा मेजरमेन्ट यता, अर्को मेजरमेन्ट यता र नेक्स्ट मेजरमेन्ट यता। र सो एरोले चाहिँ कतिवटा नम्बर अफ मेजरमेन्ट भएको छ भनेर पनि हेल्प गर्न युज गर्ने भयो। अब यसपछि हाम्रो नेक्स्टमा छ पेग। पेग भनेको चाहिँ जेनरली वुडले बनेको हुन्छ। अब त्यो चाहिँ कुनै पनि ग्राउन्डमा point either temporarily or semi temporarily कुनै पनि ग्राउन्डमा पोइन्ट चाहिँ मार्क गर्नलाई पेग युज गरिन्छ। अब पेगको लेन्थ चाहिँ, यो पेगको ओभरअल लेन्थ चाहिँ 150 mm को हुन्छ भने यो माथिको जुन टपको भाग छ यो 25 mm by 25 mm हुन्छ। सो यसको डाइमेन्सन के हुने भयो, 25 mm into 25 mm into 150 meter। र यसको टपलाई के गरेको हुन्छ, व्हाइट पेन्टले मार्क गरेको हुन्छ, so that it can be identified from far point. टाढाबाट पनि पेग कता गाडेको छ त्यो आइडेन्टिफाई गर्नलाई चाहिँ माथि टपमा व्हाइट पेन्टले पेन्टिङ गरिएको हुन्छ। यो पेग चाहिँ अब हाम्रो के हुन्छ भन्दा ग्राउन्डमा कुनै पनि ठाउँमा हामीले पेग कहिले गाड्छौँ भन्दा त्यहाँदेखि फर्दर मेजरमेन्ट्सहरू अगाडि फर्दर मेजरमेन्ट्सहरू गर्नुपर्ने छ अर त्यो सर्टेन पोइन्टको माथि इन्स्ट्रुमेन्ट सेटअप गर्नुपर्ने छ भने हामी फिल्डमा के गर्छौँ, पेग युज गर्छौँ। अब यसपछि नेक्स्ट छ हाम्रो रेन्जिङ रड। रेन्जिङ भनेको कस्तो प्रोसेस हो भन्दा यदि हाम्रो ग्राउन्डमा कुनै पनि लामो सर्वे लाइन छ, दुईवटा एदेखि बी भन्ने स्टेसन चाहिँ एकदमै लामो छ, मानौँ 200-300 मिटर लामो छ भने त्यसलाई एकैचोटि हामी चेनिङ अर टेपिङ गरेर मेजर गर्न सक्दैनौँ एदेखि बी पोइन्टको डिस्टेन्स। सो त्यस्तो लामो लाइनलाई चाहिँ जुन एउटा स्ट्रेट लाइनमा परेको हुन्छ त्यसलाई चाहिँ बिचमा डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गर्नलाई हामी इन्टरमिडिएट पोइन्ट्सहरू लोकेट गर्छौँ। त्यो इन्टरमिडिएट पोइन्टहरू लोकेट गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ, रेन्जिङ भनिन्छ। र त्यो इन्टरमिडिएट पोइन्ट लोकेट गर्नलाई युज गर्ने इन्स्ट्रुमेन्ट चाहिँ के हो, हाम्रो इक्विपमेन्ट चाहिँ रेन्जिङ रड। अब रेन्जिङ रड चाहिँ वुड अर मेटलले बनेको हुन्छ। यसको चाहिँ 30 mm चाहिँ डाया हुन्छ, 30 mm डायाको वुड अर मेटलले बनेको हुन्छ। यसको टोटल लेन्थ चाहिँ 2 to 3 मिटरमा एभाइलेबल हुन्छ। यो चाहिँ 2 to 3 मिटरमा रेन्जिङ रड चाहिँ एभाइलेबल हुन्छ। यसमा के गरिएको हुन्छ भन्दा अल्टरनेट ब्यान्ड्सहरू हुन्छ, रेड र व्हाइटको, यहाँ देख्न सकिन्छ रेड र व्हाइटको अल्टरनेट, रेड एन्ड व्हाइटको अल्टरनेट ब्यान्ड्सहरू छ। यो चाहिँ रेड भयो, यो व्हाइट भयो। रेड अर व्हाइटको अल्टरनेट ब्यान्ड हुन्छ अथवा रेडको ठाउँमा ब्ल्याक पनि हुनसक्छ, ब्ल्याक र व्हाइटको अल्टरनेट ब्यान्डहरू पनि हुनसक्छ। र यो जुन ब्यान्ड छ, स्ट्रिप छ, यो स्ट्रिपको विड्थ चाहिँ 200 mm हुन्छ। यो स्ट्रिपको विड्थ चाहिँ 200 mm हुन्छ। र यो रेन्जिङ रडलाई चाहिँ ग्राउन्डमा फिक्स गर्नको लागि यहाँ मेटल सु प्रोभाइड गरिएको हुन्छ, मेटल सु प्रोभाइड गरिएको हुन्छ जसको लेन्थ चाहिँ 15 mm हुन्छ। यसरी रेन्जिङ रड चाहिँ कुनै लामो पोइन्टलाई इन्टरमिडिएट पोइन्ट्सहरूमा डिभाइड गर्नलाई युज गरिन्छ। अब यसपछि नेक्स्ट छ हाम्रो अफसेट रड्स। अफसेट रड पनि it is similar to the ranging rod, ranging rod जस्तै हो, बट यसको टपमा चाहिँ के हुन्छ भन्दा यसको टपमा चाहिँ हुक प्रोभाइड गरिएको हुन्छ र मिडतिर चाहिँ एउटा narrow vertical slot provide गरिएको हुन्छ। टपमा चाहिँ हुक प्रोभाइड गरिएको हुन्छ र मिडतिर चाहिँ आईको लेभलमा, लगभग आईको लेभलमा चाहिँ न्यारो भर्टिकल स्लट प्रोभाइड गरिएको हुन्छ। अब अफसेट रड नामबाटै क्लियर छ, यसले चाहिँ अफसेट मेजरमेन्टमा हेल्प गर्ने भयो। सर्ट अफसेट्सहरू लिन चाहिँ यसले के गर्छ, हेल्प गर्छ। हाम्रो जुन चेन लाइन हुन्छ, चेन लाइनको ठ्याक्क चेन लाइन अथवा सर्वे लाइन जुन छ त्यसको पर्पेन्डिकुलरमा चाहिँ पर्पेन्डिकुलर अफसेट्सहरू सेट आउट गर्न अफसेट रड चाहिँ युज हुने भयो। अब यो हुकको युज के छ भन्दा हाम्रो कुनै पनि चेनहरूलाई हेजबाट, अब्स्ट्रक्सनहरूबाट, तारबारहरूबाट, बार्बेड वायरहरूबाट तान्नु पऱ्यो, त्यसको भित्रबाट तलबाट छिराएर तान्नु पऱ्यो भने यो हुकमा चाहिँ चेन अट्काइन्छ अथवा टेप अट्काइन्छ र तानिन्छ। यो चाहिँ त्यस तान्नलाई, चेनलाई टेपलाई तान्नको लागि युज हुने हो हुक चाहिँ। अनि यो न्यारो स्लटको फङ्सन चाहिँ यसले चाहिँ पर्पेन्डिकुलर अफसेट सेट आउट गर्न हेल्प गर्छ। यो भर्टिकल स्लटले कसरी काम गर्छ भनेर हामी फर्दर यता हेर्छौँ। अब यसमा एउटा चेन लाइन देख्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा के हो, चेन लाइन। यो चाहिँ चेन लाइन छ, सर्वे लाइन अरू चेन लाइन भनौँ, यो एउटा सर्वे लाइन छ। अब यो सर्वे लाइनको पर्पेन्डिकुलरमा हामीले एउटा पर्पेन्डिकुलर अफसेट सेट आउट गर्नुपर्ने छ भने पहिला हामी के गर्छौँ, यो ठाउँमा अफसेट रड चाहिँ राख्छौँ। यसरी अफसेट रडमा राख्छौँ। अनि यसमा के हुन्छ भन्दा भर्टिकल स्लट हुन्छ। भर्टिकल स्लट चाहिँ दुईवटा भर्टिकल स्लट हुन्छ पर्पेन्डिकुलर डिस्टेन्समा। एउटा भर्टिकल स्लट यस्तो हुन्छ, अर्को भर्टिकल स्लट त्यसको पर्पेन्डिकुलरमा नेक्स्ट भर्टिकल स्लट प्रोभाइड गरिएको हुन्छ। अब पहिला चाहिँ हामी यो स्लिटबाट सर्वे लाइनमा एलाइन गर्छौँ। पहिला सर्वे लाइनसँग एलाइन भएको छ कि छैन भनेर यो स्लिटबाट चेक गर्छौँ, यताबाट आँखाले हेरेर एलाइन गर्छौँ। यो सर्वे लाइनसँग एलाइन भएको छ, त्यससँग प्यारलल छ भने नेक्स्ट हामी के गर्छौँ, यताबाट आईले हेरेर पर्पेन्डिकुलर डिस्टेन्स यहाँ एउटा रेन्जिङ रड राखेर यससँग पर्पेन्डिकुलर हुने एउटा पोइन्ट चाहिँ ग्राउन्डमा मार्क गर्छौँ र यसरी यसले के गर्छ भन्दा पर्पेन्डिकुलर अफसेटहरूलाई सेट आउट गर्न हेल्प गर्छ। यसपछि हाम्रो नेक्स्ट इन्स्ट्रुमेन्ट चाहिँ छ प्लम बब। प्लम बबले चाहिँ it is use to transfer the end point of chain on to ground while measuring distance in hilly terrain. ग्राउन्डमा भएको पोइन्टलाई चाहिँ चेनको इन्डसम्म र चेनको इन्डमा भएको पोइन्टलाई चाहिँ ग्राउन्डसम्म ट्रान्सफर गर्ने काम केले गर्छ, प्लम बबले गर्छ। यो चाहिँ अब यसको लेन्थ, जुन यसको लेन्थ छ, यो लेन्थ चाहिँ यसको 50 mm हुन्छ र यसको वेट चाहिँ हाम्रो के हुन्छ, 2 to 5 newton हुन्छ। अब एउटा कुनै हिल्ली रिजन छ, हिल्ली एरिया यस्तो छ, यसमा एउटा पोइन्ट यहाँ छ र अर्को पोइन्ट यहाँ छ भने के हुन्छ, हाम्रो चेन यसरी हामी तान्छौँ, चेन स्ट्रेट तान्न पर्यो। त्यसपछि यो पोइन्टलाई चाहिँ यहाँ ट्रान्सफर गर्न के गरिन्छ, यो पोइन्टलाई यहाँ ट्रान्सफर गर्न चाहिँ प्लम बब युज गरिन्छ। प्लम बब युज गर्दा यो पोइन्टलाई यहाँ यता पनि ट्रान्सफर गर्न सकिने भयो अथवा यो पोइन्टलाई यता तल पनि ट्रान्सफर गर्न सकिने भयो। यसरी हिल्ली रिजनमा चाहिँ पोइन्टहरूलाई ट्रान्सफर गर्न लिनियर मेजरमेन्टमा प्लम बब युज गरिने गरिन्छ। This is my time. See you in the next video.